सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले म संस्कृति पार्क एसएनए चौतारामा छु। यहाँ देख्नुहुन्छ बच्चाहरू यो एक खुट्टे
निशाने भनेको जहाँ तपाईँको आरा धरानदेखि अलिक गएर यसो हेर्नुहोस्, त्यहाँ ट्याङ्की छ। अर्को ठुलो ट्याङ्की चाहिँ त्यहाँदेखि माथितिरपट्टि छ पुरानो।
नम्बरमा खेलिरहेछन्। यो खासमा चाहिँ यो बच्चाहरूलाई यहाँ इङ्गेज गराउन खोजेको थियो हामीले। यो पल्लोपट्टि गिटीहरू छरेरको कारणले गर्दाखेरि बच्चाहरू यहाँ प्यारेन्ट्सहरू यसरी वरिपरि बसिरहँदाखेरि होइन,
खोला एउटा त्यहाँ छ, त्यहाँदेखि अझै माथितिर जानुपर्ने दुईवटा खोला छ फेरि त्यहाँ। सर्गु भन्ने यताबाट आउँछ, खर्गु यो निशाने।
बच्चाहरू चाहिँ चकचकहरू गर्छन् होइन, खेल्न खोज्छन्। त्यसो भएको हुनाले यहाँनिर खेलाउने योजना हो। खासमा यो तल्लोपट्टिको सेक्सनमा योजना थियो। खासमा
डम्पिङ हुन्छ, डम्पिङ भएर यहाँ फिल्टरिङ हुन्छ।
यो क्षेत्रमा चाहिँ यहाँबाट छिर्नु बित्तिकै काउन्टर यहाँ राख्ने योजना थियो। पछि यहाँ माथि राख्न लगाइयो। यहाँ काउन्टर भएपछि यहाँबाट इन्ट्री हुने, यो गेटबाट, यहाँ यो गेटबाट चाहिँ इन्ट्री भएर सट्ट यता माथि आउने र यहाँ मुनि चाहिँ यो बच्चाहरूको लागि भनेर छुट्टाको जग्गा थियो यहाँनिर।
अहिले यता जाँदा
यो तल्लो सेक्सनमा बच्चाहरूलाई खेल्नको लागि प्यारेन्ट्सहरू यहाँ माथि बसेर होइन आनन्दसँगले, जस्तो यो अहिलेको यो गर्मीमा यहाँ कति आनन्द छ, अहिले यसरी बसिराख्नु भएको छ भनेपछि यो तल चाहिँ प्यारेन्ट्सहरू यहाँ कुर्सीमा बसिरहँदाखेरि यो तल्लो सेक्सन चाहिँ माथिसम्मै, यो माथिल्लो सिँढीसम्म, त्यो भएर त्यहाँ सिँढी पनि बनाएको हो त्यहाँबाट निस्केर जाने भनेर है। अनि यहाँनिर चाहिँ बच्चाहरू खेल्ने चाहिँ तल प्यारेन्ट्सहरू यहाँनिर मजाले यसरी अहिले जसरी बसिराख्नु भएको छ त्यसरी बस्ने, अनि बच्चाहरू चाहिँ तल खेल्ने तल्लो सेक्सनमा भनेर त्यो सेक्सन यसरी हामीले ट्र्याक नै बनाएको छौँ यहाँनिर होइन। व्हिल चेयरहरू पनि आउने होइन, कोही व्हिल चेयरहरू आएर यहाँ बस्न चाहन्छन् भने भन्ने योजना थियो। तर यहाँ ठ्याक्कै यो हाइड्रो पावर बनाइदिएर यसले डिस्टर्ब गरिदियो यहाँनिर। यो भन्दा भन्दै यहाँ नबनाउन भन्दा भन्दै जबरजस्ती हाम्रो खोलाका म्यानेजरले यहाँ सुरु गरिहाल्नुभयो होइन, मेयरले भनेको भनेर। यसले गर्दाखेरि यो सेक्सन नै बिगारिदियो क्या हो। यसरी यो सल्लाह नमिल्दाखेरि पनि कति अहिले छ यो अहिले कस्तो घिनलाग्दो भएर छ यहाँनिर। अब यहाँ के गर्ने भन्ने उ नै छैन क्या। अब यहाँ ठुलो संरचना भन्दा पनि खेल्नेहरू मात्रै बनाउने भन्ने थियो क्या, सानो सानो। त्यसो गर्दाखेरि खोलाले पनि भोलि केही गर्दा पनि क्षति गर्दा पनि ठुलो क्षति नहुने, सामान्य यस्तै ग्रास बनाइदिने अनि ठाउँ ठाउँमा त्यो बच्चाहरूको खेलाउने स्विङहरू होइन मात्रै। चिल्ड्रेन पार्क भनेर परै बनाइएको थियो भने यहाँ चाहिँ नर्मल स्विङ अनि त्यो टेबल टेनिसहरू होइन बनाउने योजना थियो। त्यो चाहिँ अब सल्लाह नमिलेको कारणले गर्दाखेरि अब यो त्यति गयो। अब यो हाइड्रो पावरको खासै काम पनि छैन अहिले होइन। अब बर्खा यो मात्रै चल्ने हो, हिउँदा चल्दैन। अब बर्खा पनि अब यो खासमा चाहिँ नन प्रोडक्टिभ हो यो, झन्डै झन्डै 35-40, अब अहिलेसम्म गर्दा त 40-45 लाखै सिद्धिसक्यो होला। अब यसको यो प्रोडक्टिभ नै भएको छैन, यो अहिले स्टोर हाउसको रूपमा मात्रै परिणत भएको छ। किनभने नेसनल ग्रिड भएको ठाउँमा यस्ता सानो इलेक्ट्रिक सेटहरूको कामै छैन खासमा। अब यो माथि अलरेडी हामीले बनाएको थियौँ, यो नबनाउँदाखेरि यहाँनिर चिल्ड्रेन पार्कको लागि बच्चाहरू खेल्नलाई अति राम्रो थियो। जस्तो यहाँनिर वृद्धहरू आउनुहुन्छ है, यहाँनिर यी बच्चाहरू यहाँ खेलिदिन्छ कि यसरी यो सिलिकन सबै छराइदिन्छ, तर बच्चाहरू चाहिँ तल खेल्नु पाएदेखि यो ठाउँ चाहिँ जोगिन्थ्यो। यहाँ देख्नुहुन्छ यसरी सबै वृद्धहरू यहाँ आएर बसिराख्नु भएको छ। यहाँ एकजना वृद्ध आमा हुनुहुन्छ। आमा नमस्ते, सेवाहरू। कहाँबाट आउनुभयो हजुर?
के भन्नु म
कहाँबाट आउनुभयो भनेको नि
काम गर्नु यस्तो भेट्छु।
हजुर? ए पहिला पनि आउनु भएको थियो पार्कमा?
यहाँ आएको थिइनँ है।
ए आज पहिलो पटक आउनुभयो हजुर। कोसँग आउनुभयो आमा? ए सबै परिवारहरू तपाईँ आउनुभएको? ए तपाईँको आमा हुनुहुन्छ? ओहो हजुर। कति वर्ष पुग्नुभयो आमा?
पुग्यो होला नि, 100 वर्ष पुग्नु आँट्छ।
100 वर्ष? आमा 100 वर्षमा अझै हिँडेर यहाँ चढ्नुभयो है?
गाडीमा अहिले
यहाँ चाहिँ अहिले हिँडेर है। ओहो हजुर हजुर।
गाडीमा।
ओहो लु यो चाहिँ तपाईँहरू जस्तै वृद्धहरूलाई बस्नको लागि, ज्येष्ठ नागरिकलाई पैसा पनि नलाग्ने, आएर यसो शीतल ताप्ने है। यहाँ यी बर र पिपल छ है, यहाँ बनाइदिएको।
बाबा
हजुर, अनि यसरी शीतल हुन्छ होइन, आनन्द बस्नको लागि तपाईँहरूलाई जस्तो बनाइदिएको। आज खुसी लाग्यो, झन्डै 100 वर्ष पुग्नुभयो, आएर यो यहाँ बसिराख्नु भएको छ है। हजुर, ओहो, तपाईँको आमा हुनुहुन्छ? हजुर, हजुरको शुभ नाम चाहिँ?
मेरो नन्दवीर।
हजुर, नन्दवीर।
नन्दवीर लिम्बू,
ए, धरान कहाँनिर बस्नुहुन्छ भन्नु?
नारायण धनकोटेरी।
धरान धनकुटे रोडमा। ए, र त पहिलो पटक आएको भन्नुहुँदैछ कि आमाले। र त यो चौतारा चाहिँ, एसएनए चौतारा चाहिँ यसको डिजाइनर चाहिँ मै हो। हामीले नै यो श्रमदान गरेर बनाएको कि सबैभन्दा पहिला धरानलाई बनाएर श्रमदान गरेर बनाएर बुझाएको नै हामीले हो सुरुमा, यही हो। अनि यो टाइलहरू सबै यो यही हातले लगाएको मिस्त्री नै हामी है, यसरी बनाएको थियौँ। अनि यसरी आएर आमाहरू होइन, वृद्धहरू आएर बस्नुहुन्छ, खुसी लाग्छ कि। अनि त्यो एउटा कस्तो रमाइलो लागेको। अझ यहाँ त होइन यसो गन्धर्व बजार लिएर है, सारङ्गी सारङ्गी बजार लिएर यसो बजाउने होइन, नचाउने भन्ने योजना हो। तर अलि ज्येष्ठ नागरिक पार्क तर बनाइयो त यो चाहिँ ज्येष्ठ नागरिकहरूकै लागि भनेर खासै बनाएको थियो हामीले। अब यो चाहिँ अलिक ठाउँ चाहिँ सानो छ, यहाँ चाहिँ अब शीतल तपाईँको अहिले हेर्नुहोस् न यत्रो होइन घाम लागिरहेछ, यहाँ चाहिँ आनन्द छ क्या तपाईँको। यो पहिल्यै थियो यो बर र पिपल, यहाँ चाहिँ छाप्री थिए सबै छाप्री। यो पिपल त मारिसकेको थियो त्यो आगो बालेर है हरेक गरेर, अनि त्यसलाई चाहिँ अहिले तल सारिसके पछाडि यहाँ चाहिँ खुल्ला भएर अनि पार्क हामीले बनाएको।
घरहरू थियो।
हजुर, सबै झुप्रा झुप्री सबै यो वरिपरि यो जमिन यत्रो थिएन, यो त हामीले पछि वाल लगाएर निकालेको हो, पर पर थियो तर सबै कभर गरेको थिए। अहिले जति पनि तलको छाप्रो छ नि सबै यहाँ थियो, ऊ त्यो पारिपट्टि है 3-4वटा पारिपट्टि, यता झन्डै 11वटा भनेपछि यहाँ 7वटा थिएछ यहाँ, 11वटा छ तल सारेको। अनि यो चाहिँ यसरी वृद्धहरूलाई है बस्नको लागि भनेर बनाएको थियौँ, खुसी लाग्छ। ल ल धन्यवाद हजुर। ल ल ल ल, उहाँहरू चाहिँ धनकुटे रोडबाट आउनुभएको छ। ल अहिले यहाँ देख्नुहोस् हेर्दा हेर्दा एकैछिनमा यति धेरै आन्तरिक पर्यटकहरू आउनुहुन्छ यहाँनिर, यो विशेष गरी यही ठाउँमा। र अघि मैले भनि पनि सकेको छु, यो वृद्धहरूको लागि बनाएको, र तल चाहिँ प्यारेन्ट्सहरू चाहिँ यहाँ बस्दाखेरि चाहिँ तल्लो सेक्सनमा चाहिँ बच्चाहरूको लागि भन्ने थियो, त्यो चाहिँ कम्प्लिट गर्न नपाउँदा अलिकति दुःख लागेछ। त्यसले गर्दाखेरि बच्चाहरू नि सबै यहीँ भुलिँदाखेरि चाहिँ यो सिलिकनहरू एकदम बच्चाहरूले चलाइदिने होइन, यसरी भएको कारणले गर्दा अलिकति फोहोर भइरहेको छ यो एरियामा है। यहाँनिर यो चाहिँ तपाईँको आफ्नो बच्चाहरूलाई पनि अलिकति गराइदिनु होला होइन, केयर गरिदिनु होला। यसरी यो ठाउँ फोहोर गर्ने ठाउँ होइन, यहाँ माथि पनि यसरी बच्चाहरूले होइन यहाँनिर सबै यो माथि फ्यालिदिएको छन् यो गिटीहरू भने यो बच्चाहरूलाई खेल्ने ठाउँ चाहिन्छ क्या पार्कमा चाहिँ। तर यहाँ चाहिँ पर छ बच्चाहरूको खेल्ने ठाउँ, त्यहाँ बस्नको लागि फेरि धेरै ठाउँ यसरी अब प्यारेन्ट्सहरू यसरी मजाले बस्नको लागि ठाउँ चाहिन्छ नि, यो ठाउँ चाहिँ त्यहाँनिर छैन। त्यसो भएको कारणले गर्दाखेरि सबै यहाँनिर थुप्रिन्छन्, बच्चाहरू पनि प्यारेन्ट्सहरू पनि। ल यहाँनिर यो फेसन हलमा यहाँनिर सबै यहाँ फङ्सन छ। यहाँ आमा ल बच्चाहरू पनि यहाँ फोटो खिच्नु खोज्छन्। ल यहाँ यो चाहिँ फोनको लागि पनि हो खासमा चाहिँ। ल मितेरी पुल देख्न सक्नुहुन्छ। अझ सामान्य दिनमा पनि अत्याधिक मात्रामा आन्तरिक पर्यटकको यहाँ देख्न सकिन्छ, किनकि मौसम एकदम राम्रो छ, गर्मी सुरु भइसकेको छ। त्यसो भएको कारणले गर्दाखेरि धेरैजना चाहिँ यो पार्कमा आउन लालायत हुन्छन्, रुचाउनुहुन्छ। ल यो दिदीबहिनीको स्ट्याचुमा फोटो खिच्नेको त्यत्तिकै हुन्छ। यो प्रतिमा चाहिँ दिदीबहिनीहरूले आफैले सङ्कलन गरेर, आर्थिक सङ्कलन गरेर बनाउनु भएको यो सांस्कृतिक आफ्नो वेशभूषामा बनेकोलाई धेरैजनाको एउटा आकर्षण यहाँ पनि छ। यहाँको संस्कार संस्कृति बुझ्नको लागि पनि यो पार्कलाई बढी प्रयोग गरिन्छ, यहाँ आइन्छ भनौँ न। अझै पनि हाम्रो रोजहरू चाहिँ यहाँ देख्नुहुन्छ, यति मजाले फुलिरहेको छ है रोजहरू। ल अब गर्मी सुरु भए सँगसँगै यहाँको भिडभाड चाहिँ अत्याधिक नै हुने गर्छ बिहानदेखि नै यो ठाउँ चाहिँ। ल मितेरी पुलमा पनि यो छाना भएको भएर दिउँसो चाहिँ यति मजाले यो ठाउँमा हावा आउँछ, शीतल पनि हुन्छ। त्यसो भएर त्यो बिचमा चाहिँ धेरैजना आएर बस्नुहुन्छ यो सेक्सनमा भने चिल्ड्रेन पार्कमा अत्याधिक मात्रामा अहिले विद्यार्थीहरू देख्न सकिन्छ, बच्चाहरू। तर घाममा चाहिँ अलिक त्यहाँनिर निकै गर्मी नै हुन्छ यो ठाउँमा चाहिँ। ल बच्चाहरू यति धेरै आएको छन् यहाँ है। त्यहाँ अलिकति बस्ने ठाउँ चाहिँ समस्या छ प्यारेन्ट्सहरूलाई, अन्यथा धेरै राम्रो छ यहाँनिर। ल यहाँनिर यो किसानको स्ट्याचु भएकोमा बच्चाहरूले क्युरियस भएर हेरिरहेछन्। यसरी यो ठाउँमा चाहिँ बुझ्नको लागि, जान्नको लागि होइन, अध्ययन गर्नको लागि एकदम राम्रो छ। किनभने यो लगभग पुरानो हाम्रो ढाकर, हलो, जुवा होइन, यस्ता चिजहरू चाहिँ हाम्रो दुर्लभ भइसकेको छन्, लोप भइसकेको छ। अहिले प्रयोग धेरै ठाउँमा गाउँतिर पनि अहिले हाते ट्र्याक्टरहरूले गर्दाखेरि हलो जुवाहरू होइन लगभग लोप भइसकेको अवस्था। त्यसो भएको कारणले गर्दाखेरि यो ठाउँमा यसरी राखेको कारणले गर्दाखेरि बच्चाहरू एकदम हेर्नुहुन्छ। अहो लड्छ है, लड्छ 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 लड्छ। आहा परी पो भएछ हो एकैछिन है, परी हो, आहा पुतली हो। माथि पनि टन्नै छ है यहाँनिर फोटो भिडियो बनाउनेको यहाँ ताती। र दिन तसोमा अहिले म मौनता क्षेत्रमा आइसकेको छु। हिजो यति सफा गरेर छोडेको पार्क मौनता आज यस्तो छ है, यहाँ देख्न सक्नुहुन्छ है। हो यही हो, त्यही भएर काम गर्ने मान्छे चाहिन्छ, काम गर्नुपर्छ, सफा गर्नुपर्छ भनेर। खोइ ए अहिलेसम्म झाडु लागेको रहेछ। अब मैले आएर यो झाडु नआउने भोलिसम्म पर्सिसम्म या हप्तौँसम्म यो रहने स्थिति छ। अनि त्यसो गर्दाखेरि यो पार्क, यो ठाउँ सधैँभरि राम्रो आहा हुँदैन क्या। हो हिजो हावाहुरी चले पछाडि होइन पानी परेछ, अहिले पानी तलतिर लाउनु पर्दैन, यहाँ आएर यसरी काम गर्दाखेरि होइन, यो सरसफाइ गर्दा त कति राम्रो हुन्थ्यो नि। यस्तो छ कि हाम्रो चाहिँ चलन चाहिँ यस्तो भएको कारणले गर्दाखेरि गाह्रो हुन्छ काम गर्नु। अनि ठाउँ चाहिँ एकदम कुरूप हुने होइन, खण्डर हुने काम चाहिँ यसरी नै हो। अब यसलाई मर्मत सम्भार होइन, रेखदेख नगरे पछाडि त कुरूप खण्डर हुने नै भएको नि त होइन। त्यही दर्शक महानुभावहरू, आजको यो मौनता क्षेत्रको सरसफाइ सकियो। अघि तपाईँले देख्नु भएको थियो यहाँनिर यति धेरै है, यति धेरै पात पतिङहरू यहाँनिर फैलिएको थियो, तैरिरहेको थियो होइन। अहिले भने सबै सफा गरेर चिटिक्क बनाइसकेको छु। अब यहाँ पानीहरू लगाउँदै अब अन्तिम क्लियर गर्दै म जाँदैछु। अब आजको लागि आजको काम चाहिँ मेरो लगभग लगभग सक्यो। र यसरी हरेक दिन सफा गर्नुपर्छ। के गर्नु अब, हिजो उयो हिजो खाएको थिएँ, आज खानु पर्दैन भन्ने हुँदैन होइन, हरेक दिन खानुपर्ने छ। र यो हरेक दिन फोहोर हुन्छ है, सरसफाइ गर्नु पर्यो। यो चाहिँ अब हाम्रो दैनिकी, अझ यहाँ कर्मचारीको दैनिकी हो यो, तर अब त्यो दैनिकी अनुसार यहाँ कामै गर्दैनन् है। त्यस्तो छ यहाँ, आफ्नो खुसीले काम गर्ने जस्तो छ यहाँनिर। त्यो भएको कारणले गर्दाखेरि यहाँ त्यति राम्रो सरसफाइ नभएर नै म आएको पनि आउनु चाहिँ। म पनि सधैँभरि त सक्दिनँ होइन, तर यहाँ अब यस्तै तरिकाले छोड्ने हो भने, गर्ने भने चाहिँ लामो समय यो ब्युटी चाहिँ रहँदैन नै, त्यो त सर्वविदितै छ होइन। त्यसो भएको हुनाले यहाँ अब धेरै कुरोहरू छन्, व्यवस्थापनको कुरोहरू है, सबै कुरोहरू अब नगरले पक्कै पनि त्यो मिलाउला नै। तर यहाँ केही दिन चाहिँ अब दोस्रो चरणको मेरो यो कामहरू सुरु भएको कारणले गर्दाखेरि पनि म आउँछु अझै पनि केही समय, मेरो अरू प्रोजेक्टहरू सुरु नभइन्जेलसम्म चाहिँ, त्यति बेलासम्म चाहिँ अब यहाँ म आफैले पनि गर्छु अथवा कर्मचारीहरूले नै आएर यस्तो अलिक धेरै फोहोरहरू भएको बेलामा गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने हो। हेर्दा सामान्य देखिन्छ होइन, तर यो पानी लाउन पनि निकै समय लाग्छ, एक्सर्साइज गर्नुपर्छ यहाँनिर, जहाँ पाए त्यहाँ लगाएर हुँदैन। र हिजोको हावाहुरीले यति धेरै पातहरू झार्दैछ है। ओहो, यस्तो डेन्जर हावाहुरी चलेको हिजो, म त प्रकृतिसँग एकदम प्रार्थना गरिरहेको थिएँ, यी हाम्रो देशमा भएका ती फोहोर तत्त्वहरू, फोहोरीहरूलाई चाहिँ अब देउताले त, भगवान्ले त खासै पनिसमेन्ट नदिँदो रहेछन् होइन, प्रकृतिले पनिसमेन्ट दिउन् जस्तो लाग्छ क्या, सबैलाई खालाखुलुत बढाएर सोहोरपटक बनाएर लगोस् जस्तो लाग्छ। त सत्य आफूले भनेको कहाँ हुन्छ र होइन, यस्तो छ। र यसरी आज मौनता क्षेत्रको मेरो काम लगभग सकिसकेको छ। अब भने म आफ्नो बाटो लाग्नलाई तयारी गर्दैछु। कहाँबाट हेर्नु भएको छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला है, साथै सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। हुन तपाईँहरूलाई हरेक दिन यही ठाउँको देखाइराख्दा पट्यार पनि लाग्ला, तर अब यो ठाउँ हिजो र आजमा के फरक थियो भनेर तपाईँले त्यो हरेक दिनको फरकहरू छुटाउन सक्नुहुनेछ, फरकहरू देख्न सक्नुहुनेछ भनेर मैले हरेक दिनको यहाँ हालिरहेको छु। त्यसमा तपाईँले झिझो नमानिदिनु होला भन्दै आजलाई यति नै, फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।